नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज पनि साप्ताहिक राशिफल लिएर तपाईहरुको माझ उपस्थिति भइसकेका छौँ। माघ 18 गतेदेखि माघ 24 गतेसम्मको तपाईहरुको भाग्य रेखा फल के कस्तो रहेको छ, भाग्य दिशा के कस्तो रहेको छ, आउनुहोस् ढिला नगरिकन राशिफलतर्फ लागौं। पहिलो राशि मेष राशि। साताको प्रारम्भमा विवादास्पद कार्यहरूमा फस्नु पर्ला, सावधान रहनुहोला। राजनीतिक क्षेत्रमा जनसमर्थन बढ्नेछ। साताको मध्यम मनमा प्रेम र विश्वासको सिर्जना हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने साताको अन्तिममा हजुरको प्रयास वा लगनशीलताले प्रतिद्वन्दीहरू आफै पछि हट्नेछन्। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला भन्दै सदैव हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गरौँ। यो साताको शुभ रङ रहेको छ रातो र कलेजी हो भने शुभ अङ्क 1 र 6 रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। साताको प्रारम्भमा युवाहरूलाई करियरलाई लिएर नयाँ बाटो खुल्नेछ। साहसिक कार्य गर्ने समय रहेको छ। साताको मध्यममा स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। साथै व्यवहारमा संयमता राख्नुहोला। साताको अन्तिममा प्रेम र मित्रताको बन्धन कसिनेछ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। साथै सदैव भैरवको दर्शन गरेर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ गुलाबी र निलो भने शुभ अङ्क 3 र 7 रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। साताको प्रारम्भमा सञ्चित धनमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरूको रेखाङ्कन हुनेछ। साथै साताको मध्यममा दाजुभाइमा आत्मीयता बढ्नेछ भने धैर्य वा पराक्रमले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। साताको अन्तिममा स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ भने पारिवारिक सद्भावमा कमी आउनेछ। सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ हरियो र पहेँलो हो भने शुभ अङ्क 3 र 5 रहेको छ। चौथो राशि रहेको छ कर्कट राशि। साताको प्रारम्भमा मनोबलमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सन्तुष्टिजनक परिणाम प्राप्त होला। साताको मध्यममा राजकीय वा प्रशासनिक मामलाहरू सुल्झिनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूको साथ पाइनेछ। साताको आँटेको कार्य सम्पादन गर्न सकिनेछ भने भविष्यलाई लिएर योजनाहरू कोरिनेछ। सदैव भगवान सूर्यलाई अर्घ्य दिएर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ सेतो र पहेँलो रहेको छ भने शुभ अङ्क 1 र 4 रहेको छ। पाँचौं राशि रहेको छ सिंह राशि। साताको प्रारम्भमा स्वास्थ्यलाई लिएर खानपिनमा सजगता अपनाउनुहोला। हात लिएको कार्यप्रति इमान्दारिता रहनुहोला। साताको मध्यममा रचनात्मक कार्यमा रुचि बढ्नेछ। समस्या दर्शाउँदा साथ दिनेवाला प्रशस्त भेटिनेछन् भने साताको अन्तिममा व्यापार व्यवसायमा लेनदेनलाई लिएर सावधान रहनुहोला। ईर्ष्या गर्नेहरूले हजुरको कार्यशैलीको आलोचना गर्लान्। शान्त रहनुहोस्। सदैव भगवान शिवको दर्शन गरेर दिनको प्रारम्भ गर्नुहोला भने यो साताको शुभ रङ आकाशी र रातो हो भने शुभ अङ्क 5 र 6 रहेको छ।
छैटौं राशिमा रहेको छ कन्या राशि।
घुमफिरमा समय व्यतीत होला। कार्यक्षेत्रमा अनुभवीहरूको साथले कार्य समयमा सम्पादन हुनेछ भने साताको मध्यममा यात्रा गर्दा आफ्नो सामानको सुरक्षा स्वयं राखौं। अरूको विवादास्पद कार्य वहन गर्नु पर्ला। साताको अन्तिममा नोकरी वा पेसामा अधिकारी वर्गहरूको साथ पाइएला भने अतिथिको आगमनले खुसीको माहौल रहनेछ भने सदैव गाउँ माताको दर्शन गरेर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ निलो र गुलाबी हो भने शुभ अङ्क 7 र 9 रहेको छ। आउनुहोस् अब सातौं राशिको तुला राशि।
साताको प्रारम्भमा नोकरी वा पेसामा प्रतिभाको प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने रोकिएको कार्य पुनः प्रारम्भ हुनेछ। साताको मध्यममा शेयर बजारबाट लाभ प्राप्त होला भने कार्यक्षेत्रमा कार्यकुशलताको चर्चा हुनेछ। आर्थिक पक्ष सबल रहनेछ भने साताको अन्त्यमा वैदेशिक रोजगारमा सफलता मिल्नेछ। नयाँ लगानी लगाउन उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। सदैव देवी भगवतीको दर्शन गरेर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ सेतो र हरियो हो भने शुभ अङ्क 2 र 6 रहेको छ। आठौं राशि रहेको छ वृश्चिक राशि। साताको प्रारम्भमा धर्म कर्ममा रुचि बढ्नेछ। घरमा मांगलिक कार्यको चर्चा हुनेछ। यात्रा सुखमय वा राम्रो रहनेछ। साताको मध्यममा आर्थिक स्थितिलाई लिएर गरिएका सुधारका प्रयासहरूमा सफलता मिल्नेछ भने विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धि हुनेछ। साताको अन्त्यमा चुनौती पछ्याउँदै नयाँ कार्य गर्ने समय रहेको छ भने पारिवारिक वातावरणमा नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ निलो र रातो रहेको छ भने शुभ अङ्क 1 र 5 रहेको छ। नौ राशिमा रहेको छ धनु राशि। साताको प्रारम्भमा सञ्चित रकम खर्च गर्नुपर्ने अवस्थासँगै आर्थिक क्षेत्र कमजोर रहन सक्छ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। साथै साताको मध्यम उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन्। शुभचिन्तकहरूको सुझावलाई शिरोधार्य गर्नुहोस्। साताको अन्तिममा अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ उठाउन सकिनेछ। जग्गा जमिन वा ठेक्का पट्टाको कार्यबाट लाभ मिल्ला भने सदैव भगवान विष्णुको दर्शन गरेर दिनको प्रारम्भ गरौँ। यो साताको शुभ रङ पहेँलो वा सुन्तला हो भने शुभ अङ्क 4 र 9 रहेको छ। दशौं राशिमा रहेको छ मकर राशि। साताको प्रारम्भ दाम्पत्य जीवन सुमधुर रहनेछ। पारिवारिक विषयवस्तुलाई लिएर मनमा चिन्ता रहनेछ भने साताको मध्यमा योजनाहरू सार्वजनिक हुनाले कार्य सम्पादनमा बाधा आउनेछ। राजकीय र प्रशासनिक क्षेत्रमा लापरवाहीले दण्ड वा जरिवाना तिर्नुपर्नेछ। साताको अन्तिममा आशा देखाउनेहरूको भरपर्दा दुःख पाइनेछ। पढाइमा ध्यान केन्द्रित गर्न सकिनेछ भने सदैव भगवान सूर्यलाई अर्घ्य दिएर दिनको प्रारम्भ गरौँ। यो साताको शुभ रङ बैजनी र निलो हो भने शुभ अङ्क 3 र 8 रहेको छ। 11औं राशिमा रहेको छ कुम्भ राशि। साताको प्रारम्भमा कार्यक्षेत्रमा तारिफ योग्य कार्यको चर्चा हुनेछ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ भने साताको मध्यममा व्यापार व्यवसायमा जीवन साथीको सहयोग मिल्नेछ। सामुदायिक जिम्मेवारी वहन गर्नुपर्ला। साताको अन्तिममा उपलब्धिका नयाँ स्रोतहरू फेला पर्नेछन्। आफन्तहरूबाट भने जस्तो सहयोग नमिल्नाले मन निराश रहनेछ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ केसरी र खैरो हो भने शुभ अङ्क 2 र 5 रहेको छ। अन्तिम राशि भन्दा पहिला तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। हाम्रो यस च्यानलमा साप्ताहिक राशिफल आइरहनेछ। तपाईहरूलाई के कस्तो लाग्छ कमेन्टमा सुझाव सल्लाह दिनुहोला। साथै लाइक सेयर गरिदिनुहोला भने सब्सक्राइब पनि गरिदिनुहोला। र लागौं आजको अन्तिम राशि। अन्तिम राशि रहेको छ मीन राशि। साताको प्रारम्भमा प्राविधिक कार्यमा सफलता मिल्नेछ। नयाँ कार्यको जग बसाउने अवसर रहेको छ भने साताको मध्यममा प्रतिस्पर्धीहरूबाट फाइदा उठाउन सकिनेछ। त्यसैगरी कसैलाई सापटी रकम दिनेदेखि बच्नुहोला। साताको अन्तिममा आफन्तहरूको स्नेह सत्कार पाइनेछ। आत्मविश्वासको कमीले निर्णय लिने क्षमतामा कमी आउनेछ भने सदैव माछालाई दाना दिएर दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ सेतो र निलो हो भने शुभ अङ्क 2 र 7 रहेको छ। यसैसँगै साप्ताहिक राशिफल यहीँ सकिएको तपाईहरूलाई जानकारी गर्दै अर्को हप्ताको लागिसम्म तपाईहरूले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।